तिहारको पर्याय नै बनेको देउसी भैलोले आजभोलि मौलिकता गुमाउँदै गएको छ। झिलिमिली बत्तीभन्दा पनि तिहारको असली चमक परम्परागत देउसी भैलीमा झल्किन्थ्यो। गाउँका युवा युवतीको समूह साँझ ढलेपछि हुल बाँधेर घर घर पुग्थे, देउसी रे भन्दै नाच्थे, गाउँका बुढापाकाले अन्न पैसा र माया दिन्थे। त्यो दृश्यले गाउँभर उत्सवको वातावरण फैलिन्थ्यो। तर आजभोलि त्यो मौलिक देउसी भैलो क्रमशः रूपान्तरण हुँदै व्यावसायिक सोमा परिणत भइरहेको छ। एक रिपोर्ट। पहिलेका देउसी भैलो गीतमा लोककथाहरू, देवी देवताका गुणगान, सामाजिक सन्देश र हास्य व्यङ्ग्य हुन्थे। अहिले भने ती ठाउँमा ट्रेडिसनल बिट्स र डान्स कोरियोग्राफी हाबी छन्। गाउँमा गिटार, ड्रम, स्पिकर र स्टेज लाइट सहितको टिम पुग्छ, जुन स्थानीय परम्परा भन्दा बढी आधुनिक म्युजिक भिडियोको जस्तो देखिन्छ। सांस्कृतिक अभियन्ताहरू देउसी भैलो अब संस्कृतिको जगेर्ना होइन, प्रतिस्पर्धा र प्रदर्शनको माध्यम बनेको गुनासो गर्छन्। पहिलेका देउसी भैलोले घर घरमा भाइचारा बढाउँथ्यो। पहिले देउसी भैलो गाउँमा मात्रै हुन्थ्यो, अहिले भने सहरका क्लब, विद्यालय र कार्यालयसम्म फैलिएको छ। देउसी अब घर घर होइन, मञ्च मञ्चमा हुन्छ। यद्यपि सबै परिवर्तन नकारात्मक भने छैनन्। केही युवा समूह मौलिक देउसी भैलो जगेर्नाका लागि प्रयासरत पनि देखिन्छन्। सांस्कृतिक विज्ञहरू भन्छन्, देउसी भैलो केवल मनोरञ्जन होइन, त्यो हाम्रो सामूहिक पहिचान हो। त्यसैले विद्यालय तहदेखि नै यसको महत्त्वबारे शिक्षण हुनुपर्छ। स्थानीय तहहरूले परम्परागत देउसी समूहलाई प्रोत्साहन गर्न पुरस्कार वा अनुदान दिन सक्ने सुझाव पनि दिइन्छ। देउसी भैलो केवल गीत नाच होइन, त्यो हाम्रो संस्कृति, सामूहिकता र साझा भावना हो। आधुनिकता आवश्यक भए पनि मौलिकता हराउनु दुखद कुरा हो। तिहारको चमक केवल बत्तीमा मात्रै होइन, देउसीको स्वर र भैलोको तालमा झल्किन्छ। त्यसैले देउसी भैलोलाई परम्पराको सासका साथ पुनर्जीवित गर्न अबको पुस्ताले जिम्मेवारी लिनुपर्छ। तिहार भनेको विशेषतः चेली र माइती बीचको अटुट सम्बन्धको गाँठो समेत मान्ने गर्दछन्। कला संस्कृति बचाउन महिला समूह, युवा पुस्ता पनि केही मात्रामा लागेका छन्। संस्कार र संस्कृति बाँचेन भने कुनै अर्थ नहुने भएकाले सबै यसको संरक्षणमा लाग्नुपर्ने देखिन्छ। आधुनिक देखिने चाहना र प्रविधिको विकाससँगै देखासिखीका कारण मौलिकता हराएको हो। अझ पछिल्लो वर्षमा रकम बढी उठोस् भनेर नै देउसी भैलोमा विदेशी गीत, संगीत र नाचको प्रयोग गर्ने गरेको पाइन्छ। प्रविधिको विकाससँगै आफूलाई परिमार्जित गर्नु राम्रो हो, तर आफ्नो मौलिकता भुल्नु भनेको पहिचान सङ्कटमा पार्नु हो। विदेशी संस्कृतिको अनुसरण गरे पनि मौलिक देउसी भैलोको खास महत्त्व र मर्म भने हराउन नदिन सबै पक्ष लाग्नु।